कोदोले भोकमरी, कुपोषण, जलवायु परिवर्तन र जैविक विविधताको ह्रास जस्ता विश्वव्यापी चुनौतीसँग जुझ्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वले नै स्वीकारेको छ। राष्ट्रसङ्घले पनि सन् 2023लाई अन्तर्राष्ट्रिय कोदोजन्य बाली वर्षका रूपमा मनाएपछि त कोदो विश्वकै अर्थ राजनीति बनेको छ। नेपालमा पनि पोहोरदेखि साउन 17 गते कोदो दिवस मनाउन थालिएको छ। नेपालमा वार्षिक झन्डै 3,30,000 टन कोदो उत्पादन हुने गरेको छ। गत आर्थिक वर्षमा झन्डै 61 करोडको कोदो आयात भएको छ। विगतमा हेला गरिने गरिएको कोदो उत्पादन बढाउन राज्यले पहल थालेको छ। यसको उपभोग पनि बढ्न थालेको छ। कोदो विशेष गरी कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लामा व्यापक खेती गरिन्छ। नेपालको कृषि इतिहास, खाद्य संस्कृति र ग्रामीण अर्थतन्त्रमा कोदोको स्थान अत्यन्त महत्त्वपूर्ण छ। कोदोको चर्चा एउटा अन्नका रूपमा मात्र होइन, खाद्य सम्प्रभुता, पोषण सुरक्षा, जलवायु परिवर्तनको अनुकूलन, किसानको आत्मनिर्भरता र कृषि नीतिको दिशासँग जोडिएको राजनीतिक तथा आर्थिक विषय बनेको छ। कोदो नेपालमा हजारौं वर्षदेखि खेती हुँदै आएको रैथाने बाली हो। समुद्र सतहबाट करिब 60 मिटरदेखि 3100 मिटर उचाइसम्मका क्षेत्रमा यसको सफल खेती गर्न सकिन्छ। विशेष गरी मध्य पहाडी तथा उच्च पहाडी जिल्लामा कोदो किसानको जीवनसँग अभिन्न रूपमा जोडिएको छ। कम पानी, कम मल, कम सिँचाइ र न्यून लागतमा उत्पादन गर्न सकिने भएकाले यसलाई गरिब किसानको भरपर्दो बाली पनि मानिन्छ। नेपालमा जलवायु परिवर्तनको प्रभाव तीव्र रूपमा देखिँदै गएको अवस्थामा कोदोको महत्त्व झन बढेको छ। कोदो अन्य बालीको तुलनामा खडेरी सहन सक्ने, कम उर्वर माटोमा पनि उत्पादन दिने र रोगकिराको प्रकोप कम हुने बाली हो। त्यसैले भविष्यको जलवायु अनुकूल कृषि प्रणालीमा कोदोले विशेष स्थान बनाउने पक्का छ। कोदोको सबैभन्दा ठूलो विशेषता पोषण मूल्य हो। विश्वभरि कुपोषण, मधुमेह, रक्त अल्पता, हाड जोर्नी सम्बन्धी समस्या तथा जीवनशैलीजन्य रोग बढिरहेका छन्। यस्ता समस्या समाधानमा कोदो महत्त्वपूर्ण खाद्य स्रोत बन्न सक्छ। कोदोमा calcium, iron, fibre, protein, potassium, phosphorus तथा विभिन्न भिटामिन प्रशस्त मात्रामा पाइन्छ। कोदो केवल खाद्यान्न होइन, ग्रामीण अर्थतन्त्रको आधार हो। विश्व समुदायले अहिले कोदोजन्य अन्य बालीको महत्त्व पुनः स्वीकार गर्न थालेको छ। यसले पहाडी मुलुक नेपालका लागि ठूलो अवसर सिर्जना पनि गरेको छ। गुणस्तरीय उत्पादन, प्रशोधन, प्याकेजिङ, ब्रान्डिङ र बजार विस्तार गर्न सकियो भने कोदो स्वदेशी बजारसँगै अन्तर्राष्ट्रिय बजारमा पनि प्रतिस्पर्धी उत्पादन बन्न सक्छ। तर अवसरसँगै चुनौती पनि छन्। परम्परागत जात लोप हुँदै गएका छन्। युवा पुस्ता खेतीबाट टाढिँदैछन्। प्रशोधन प्रविधि आफै परम्परागत छ। उत्पादन लागत घटाउने प्रविधि अभाव छ। सरकारी अनुसन्धान संस्थाहरूमा कोदोमाथिको अध्ययन सीमित छ। बजार सुनिश्चित नहुँदा किसानले उत्पादन बढाउन उत्साह पाउँदैनन्। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।